नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी धर्ममा केन्द्रित हुन गइरहेका छौँ। आखिर हिन्दू धर्म पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यति धेरै हिन्दू धर्ममा वितृष्णा किन जागृत भइरहेको छ, किन यति धेरै चाहिँ दूषित हुँदैछ? त्यसमा धर्म प्रचारकहरू जसले चाहिँ हिन्दू धर्मलाई बोकेर हिँडेका छन् उनीहरूको आचरण कस्तो छ, यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ त्रिशक्ति सत बाबा। बाबाजी, स्वागत छ यहाँलाई।
जय होस्। त्रिशक्ति सिद्ध बाबा म होइन, त्रिशक्ति सिद्ध बाबाको सेवक हो म।
हजुरलाई हामीले भन्दाखेरि के भनौँ?
गुरु भन्नुहोस्, बाबा भन्नुहोस्।
गुरुदेव? गुरुदेव, यहाँ धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान भनेर चाहिँ तपाईँले चलाइरहनु भएको छ, अभियान चलाइरहनु भएको छ। पछिल्लो समयलाई हेर्ने हो भने पनि कता कता हिन्दू धर्मबाट चाहिँ हिन्दू धर्मभित्र वितृष्णा पैदा पो भएको हो कि अथवा चाहिँ विचलन आएको हो कि भनेर पनि भनिरहेको छ। यो अभियान के का लागि?
सर्वप्रथम सम्पूर्ण भक्तहरूलाई र यो टेलिभिजनलाई शुभकामना र आशीर्वाद दिन चाहन्छु। र आज म तपाईँहरूको यो टेलिभिजन मार्फत भगवान्ले बताए जस्तै धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियान लिएर मैले काठमाडौँको भ्यालीमा 5 ठाउँमा कोण सभा चलाइसकेका छु, 4 ठाउँमा चलाइसकेका छु। अब अन्तिम समापन कार्यक्रम चाहिँ त्रिशक्ति सिद्ध बाबा आध्यात्मिक केन्द्रको प्राङ्गणमा अब आउने शुक्रबार 11 बजेबाट 3 बजेसम्म चल्दैछ। यो अभियानको मूल उद्देश्य धार्मिक शुद्धताको लागि शुद्धिकरण भनेको के हो त भन्दाखेरि विशुद्ध धर्ममा भएका विकृतिहरूलाई शुद्धिकरण गर्ने एउटा उपाय हो, माध्यम हो।
किन शुद्धिकरण गर्न आवश्यक पर्यो?
धर्म वेद पवित्र छ,
हिन्दू धर्म के साँच्चै नै दूषित भएको हो त?
दूषित साँच्चै नै होइन, व्यापक भयो, असाध्यै भयो। के के कारणले भयो त भन्दाखेरि शुद्धिकरण भएन, अशुद्धता धेरै आए, विकृति आए। यसको उपाय भनेको शुद्धिकरण हो। शुद्धिकरण दुई किसिमका हुनेछन्, एउटा आन्तरिक शुद्धिकरण, एउटा बाह्य शुद्धिकरण हुनेछ। बाह्य शुद्धिकरण चाहिँ अध्यात्म शक्ति भएका गुरुहरूले चाहिँ पञ्चतत्व शुद्धिकरणको ध्यानबाट चाहिँ वातावरणीय क्षेत्रलाई सन्तुलनमा राख्नेछन्। आन्तरिक शुद्धिकरण चाहिँ तपाईँ हाम्रो ओमकार वैदिक सनातन हिन्दू परिवारको ओमकारमा रहेका अध्यात्म शक्तिहरूमा हाम्रा संस्कारमा रहेका साधु सन्त, गुरु पुरेत, पीठाधीश, मठाधीश, महाराज, स्वामी, शङकराचार्य, जगतगुरु या धार्मिक अभियन्ता जसले वेदशास्त्रको प्रकाशित गर्न लाग्नुभयो, जसले कर्मकाण्डको प्रकाशित गर्न लाग्नुभयो, जसले हिन्दू धर्मको एउटा अगुवाई गर्नुभयो संस्कारको, यसमा भएका विकृति र अध्यात्म शक्ति लिएर वेदले बताएका कुराहरू यथार्थ समाजमा हुन नसकेको कारणले, प्रकाशित गर्न नसकेको कारणले, प्रकाशित त गर्नुभयो तर धेरै कुराहरू लोप भएको पाइयो, जसको कारणले गर्दाखेरि हाम्रो धर्ममा आस्था घट्यो र अहिले समाजमा भइरहेका।
यो कस्तो किसिमको आरोप हो गुरु? किनभने तपाईँले भनिरहनु भएको छ अब वेद वेदान्तका ज्ञाता महारथीहरूकै कारणले गर्दा, शङकराचार्य पीठाधीशहरूकै कारणले गर्दा, मठाधीशहरूकै कारणले गर्दा आज चाहिँ हिन्दू धर्मको यो हविगत भइरहेको छ भनेर भनिरहनु भएको छ। यो कस्तो किसिमको आरोप? यो किन चाहिँ यो आरोप? कस्तो जगमा अडिएको यो आरोप?
प्रश्नको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने अहिले समाजमा समाजले चाहेको, समाजले हिन्दू समाजले वैदिक सनातन ओमकार परिवारले खोजेको अन्धोपनाको एउटा उज्यालोपनाको लागि गर्नुपर्ने एउटा उदाहरण हो। हामी किन कमजोरी भयौँ, हिन्दूहरू किन निराशा हुनु पर्यो, अहिले समाजमा यस्ता व्याप्त किन भए भन्दाखेरि यिनै हाम्रा धर्मभीरुहरू, यिनै हाम्रा स्वामीले, यिनै शङकराचार्यले, यिनै जगतगुरुले जसले हिन्दूहरूको संस्कारमा एकदमै सन्तुलन राख्नु पर्थ्यो, उहाँहरूले समाजलाई दिनुपर्ने ज्योति दिन सक्नु भएन। दिनु त भयो, जस्तै आन्तरिक शुद्धिकरण।
कुन रूपमा?
अब म भन्छु तपाईँलाई, आन्तरिक शुद्धिकरण भनेको हामी हिन्दू परिवारको संस्कारमा चाहिँ जस्तो हाम्रो कुल संस्कार छ, पितृ संस्कार छ, वैवाहिक जीवनको विवाह सम्पन्न कार्यक्रम छ, यी यज्ञहरू छन्, श्रीमद् भागवत कथा सम्पन्न गर्नुपर्ने यज्ञहरू छन्, यी आदि यज्ञहरूमा आन्तरिक शुद्धिकरण मध्येमा पर्छन्। तपाईँको व्यक्तित्व संस्कार, कुल संस्कारलाई अशुद्ध भयो। जस्तै मान्नुहोस् एउटा पण्डितले, अब फेरि म पण्डितको विरोध गर्न आएको त होइन, एउटा पण्डितले तपाईँको हाम्रो हिन्दू संस्कार अनुसार केश मुण्डन गर्नुपर्छ त्यो माता पिताको या हजुरबा हजुरआमाको श्राद्धको लागि। र उनी पण्डितले के भन्छन् भन्दाखेरि केश मुण्डन गर्नु पर्दैन, कोही कतै पाइन्छ कुशले अलिअलि तलतिर छोए पुग्छ, कतै तलतिर आधी आधी मात्रै काटे पुग्छ, कतै अहिले त पुग्छ, केश मुण्डन गरेर केही पनि हुँदैन।
यो त साह्रै कट्टरपन्थी कुरा भएन र गुरु?
होइन, कठोरपन्थी नै यो त एकदम मान्नुपर्छ नि। त कठोरपन्थी त के हामीसँग
उसो त के पनि सुनिन्छ भनेदेखि यो 13 दिने संस्कार अब तपाईँले मातापिताको मृत्युसँग लगेर अथवा देहावसानसँग लगेर कुरा जोडिरहँदाखेरि केही बखत थियो जति बेला चाहिँ 13 वर्षका कुरा थिए, त्यसपछि 13 महिनाका कुराहरू पनि आए, त्यसपछि 13 दिनका कुराहरू छन्। अब त्यो समय सापेक्ष अनुसार परिवर्तन हुँदै पनि जान्छ र हाम्रो हिन्दू धर्म भनेको यति विशाल, यति विराट छ कि कुनै पनि समस्यालाई समस्याको रूपमा हेर्दै हेर्दैन, त्यहाँभित्र समाधान पनि त छ भनेर पनि त व्याख्या गरिन्छ नि।
त्यसमा
त्यो सबै गलत व्याख्या हो त गुरु?
त्यो गलत व्याख्या हिन्दू संस्कारको 13 दिने संस्कारलाई जसले छोटो पार्न चाहे ती चाहिँ अरू धर्मावलम्बीहरूको हाम्रो धर्ममा एउटा ल्याउने खलल ल्याउन लागेको डिजाइन हो त्यो। हाम्रो संस्कारमा अध्यात्म शक्तिले के भन्छ भने अध्यात्म शक्ति भएको अन्तरात्माको दिव्य ज्योति भएको पुरुषले ठुलो तबकाका जनहरूले ठुलो समाजले बहुमतले चलाएको संस्कारलाई खनन गर्ने, काट्ने, मास्ने,
उसो त समय सापेक्ष परिवर्तन पनि त हुनु जरुरी होला नि त।
समय सापेक्ष परिवर्तन भनेको तपाईँको जुन किसिमको विकास
हरेक चिजमा
त हुनुपर्छ, तर संस्कार छोडेर
13 दिने संस्कार मात्रै, 13 दिने संस्कार मात्रै भएन कि अरू पनि थुप्रै संस्कारहरू छन्, 16 संस्कार भनेरै भनिन्छ होइन,
ती थुप्रै जस्तै यसमा केसम्म विकृति हुन सक्छ भने छुवाछुत विकृति हो, वेदशास्त्रमा काहीँ पनि छैन।
विकृति हो।
यो कुराहरू चाहिँ हामी मान्न सक्थ्यौँ। केही विगतका साधु सन्त या अभियन्ता या ऋषिहरूले केही गल्तीवश व्यवहारिकतामा ल्याउनको लागि कामको विभाजनको कारणले गर्दाखेरि छुवाछुत राखिए, परिवर्तन हुन्छ।
अहिले त परिवर्तन भइ पनि रहेको छ नि त।
अब त्यसलाई परिवर्तन, अब यी कुराहरू केही समय अगाडि
छुवाछुतलाई लिएर वेदमा चाहिँ के छ?
वेदमा छुवाछुत भन्ने शब्दै छैन। कुनै व्यक्तिले, महिला या पुरुषले या होचो या अल्गोले वेद पढ्ने या नपढ्ने भन्ने विषय नै हुँदैन। सबै वेद हाम्रो हिन्दू परिवारको, ओमकार परिवारको पवित्र ग्रन्थ वेद हो। यो वेद भगवानले सृष्टि गरेका हामी सबै जनहरूले, महिला या पुरुषले अध्ययन गर्न सक्ने, ध्यान बस्न सक्ने, पूजापाठ गर्न सक्ने अधिकार बराबरी छ, काहीँ छुट्याइएको र सीमितै छैन।
त्यो वेदमा श्लोक पनि त होला नि त, यसले पढ्न, यसरी चाहिँ पढ्न सकिन्छ, यो यसले यसले पढ्न सकिन्छ भन्ने कुराहरू पनि त व्याख्या त गरिएका होला नि, त्यस्तो केही छ गुरु?
चार वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदमा के भनेको छ भने प्रत्येक यो चार वेद के को लागि निर्माण गरियो त भन्दाखेरि हाम्रो पृथ्वीमा, पृथ्वीको आयु अनुसार चार युग भए, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग।
अर्थवेद, कलियुग।
अहिले हामी कलियुगको अन्तिम क्षणमा छौँ र यी प्रत्येक युगलाई प्रत्येक वेदले लिड गर्छ। तर चार वेदको प्रत्येक युगमा चाहिँ हामीले त्यो वेदलाई पक्रेर हिँड्नुपर्छ र त्यो वेदको ज्योतिलाई एकदम प्रकाशित गर्नुपर्छ। त्यो वेदको ज्योति प्रकाशित गर्ने भनेको स्वामी शङकराचार्य जगद्गुरु हुन् र वेदको व्याख्या गर्ने, वेदको भित्रको शब्दलाई चाहिँ ज्योतिमय किसिमले समाजलाई दिनको लागि यी व्यक्तिहरू योग्य छन्। त्यहाँ वेदमा लेखिएको छ
भन्नाले अहिलेसम्म जसलाई हामीले शङकराचार्य मान्यौँ, जसलाई हामीले पीठाधीश, मठाधीश, गुरु, पुरोहित, स्वामी भनेर मान्यौँ, उनीहरू सबैजना चाहिँ गलत हुन्।
होइन। अब तपाईँलाई यहाँ समाजलाई र तपाईँलाई पनि मैले यो प्रश्न, यही प्रश्न पार्नको लागि यहाँ आइपुगिरहेको छु कि हाम्रो भक्तजनहरू, हाम्रो हिन्दू परम्परा अनुसार अध्यात्म शक्तिले शास्त्रीय कुराहरूमा दुईटा ज्ञान दिएको छ, एउटा अध्यात्म ज्ञान, एउटा शास्त्रीय ज्ञान। अध्यात्म ज्ञानले के भन्छ भन्दाखेरि हाम्रो समाजमा हाम्रो संस्कारलाई, हाम्रो पद्धतिलाई चलाउनको लागि निर्माण गरिएको पदहरू हुन् गुरु पुरोहित। गुरु पुरोहित अब यी सबैको मलाई अब समय दिनुहोला, म सबैको वर्णन गर्न गइरहेको छु। गुरु पुरोहित भनेको हाम्रो संस्कार पद्धतिलाई यजमानहरूलाई सरल पद्धतिले अघि बढाउनको लागि, एउटा नियमित बन्धनमा राख्नको लागि, आचरणमा राख्नको लागि उहाँहरू पनि आफू त्यो वेदको आचरणमा बसेर सरल किसिमले यजमानहरूलाई अगाडि बढाउनको लागि गर्ने एउटा अभियन्ता हुन् गुरु पुरोहित।
छोटो रूपमा गरौँ गुरु।
यसभन्दा माथिका हुन् साधु सन्त।
साधु सन्त मन्दिरका एउटा आभूषण हुन्, गहना हुन्। कुनै पनि मन्दिरमा असल साधु सन्त छैनन् भने त्यो मन्दिर त्यति धेरै सौन्दर्य हुँदैन। अब यसभन्दा माथि गएर महाराज बन्नको लागि भक्तजनहरू, मैले धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियानको कोण सभा भगवान पशुपतिनाथको प्राङ्गणबाट प्रार्थना गरेर आराधना गरेर केही भक्तहरू लिएर गएर अनि दोस्रो शुक्रबार मैले बानेश्वर छक्कुबक्कु गणेशको मन्दिरभन्दा अगाडि पिपलको बोटको प्राङ्गणमा चलाएँ। तेस्रो रत्नपारको शान्ति बाटिकामा चलाएँ। चौथो फेरि पशुपतिनाथको
हामी महाराजमा थियौँ गुरु। महाराज चाहिँ
बनकालीमा चलाएँ। त्यस पछाडि अब हाम्रो आध्यात्मिक केन्द्रको प्राङ्गणमा चलाउँछौँ।
कोटेश्वर।
यो कोण सभाको उद्देश्य नै हामीमा भएका विकृति के के कारणले भए भनेर सन्देश दिनु थियो कि साधु सन्त गुरु पुरोहित अथवा उहाँ ठिक उहाँ बेठिक भन्ने मेरो उद्देश्य होइन कि अध्यात्म शक्तिले बताएअनुसार महाराज बन्नको लागि यी गुणहरू हुनुपर्छ भक्तजनहरू। यो गुण हो एउटा असल अन्तरात्माको दिव्य ज्योति बनेको, दिव्य ज्योति प्रकाशित भएको गुरु महाराज बन्दाखेरि भगवान गणेशको सहित तीनटा भगवानको साक्षात्कार हुनुपर्नेछ। यो महाराजको पदावधि हो, अध्यात्म शक्तिले यसरी भनिएको छ। त्यस पछाडि महाराज पछाडि हाम्रो समाजमा हाम्रो संस्कारले दिएको पद हो, त्योभन्दा माथिको पद हो 108 महाराज। 108 महाराज भन्नाले उहाँको गुण गणेश भगवान सहित पाँचवटा भगवानको साक्षात्कार हुनुपर्नेछ। त्यस पछाडि 1008 महाराज, 1008 महाराज बन्नको लागि गणेश भगवान सहित 10वटा भगवानको साक्षात्कार हुनुपर्छ। भक्तजनहरू, यो साक्षात्कार भन्नको लागि चाहिँ साक्षात्कार भनेको जस्तो गणेश भगवान सहित 10वटा भगवान कुनै पनि देवीको हुनसक्छ, कालीको हुनसक्छ, ब्रह्माको, विष्णुको, महेश्वरको रूप अनेक छन् नि त, रूप अनेक छन् नि।
भगवान त एक हुन्छ नि होइन र गुरु?
जस्तो सृष्टिकर्ता त शिव, ईश्वर त शिव नै हुन् नि, तर ब्रह्मा विष्णु महेश्वर त रूप त तिनवटा अलग भयो नि, यसरी मानिन्छ नि।
ठिक छ, यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ।
बाँकी छ, यसलाई म भन्नु होला,
हजुर, थोरै, एकदमै थोरैमा, किनभने हामी ब्रेकमा जाने बेला भइसकेको छ गुरु।
ठिक छ।
हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। आज हामी धर्मको विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँहरूलाई। गुरु, अघि नै हामीले स्वामी त्यस्तै गरेर चाहिँ महाराजहरूको कुरा गरिरहेका थियौँ। अब स्वामीमा गएर चाहिँ सुरु गरौँ न, के हो त स्वामी?
1000 भक्तजनहरू, स्वामी बन्नको लागि 1008 महाराज भगवान गणेशको सहित 10वटा भगवानको साक्षात्कार भएपछि यस्तो पवित्र आत्मा 6 महिना या वर्ष दिनदेखि आफ्नो संस्कारलाई एकदमै पवित्र राख्दै भगवानमा लीन हुनुभयो भने यस्ता पवित्र आत्मा 6 महिनादेखि वर्ष दिनभित्रमा स्वामी बन्न लायकका छन्, जसले वेद संस्कारको व्याख्या पूर्ण रूपले प्रचुर मात्रामा गर्न सक्नेछन्।
हजुर, एकदम छोटो रूपमा बताउँ गुरु।
उहाँहरूद्वारा कुनै पनि धर्ममा विकृति आउने छैन। र यस पछाडि स्वामी पछाडि भक्तजनहरू हाम्रो संस्कारले दिए अनुसारको शङकराचार्य हुनेछन्। शङकराचार्य हुनको लागि भगवान गणेशको सहित 20वटा भगवानको साक्षात्कार चाहिन्छ। 20वटा भगवानको साक्षात्कारमा यस्ता शङकराचार्य जो त्रिपुणम धारण भएका हुनेछन्, जसले वेदको पूर्ण जानकार भएको, पूर्ण व्याख्या गर्न सक्ने भएको, जगतको सृष्टिको बारेमा र शङ्कर भगवानको बारेमा एकदम प्रष्ट हुन सकेका र उहाँहरूलाई स्पर्श गर्दाखेरि मुक्त दिन सक्ने क्षमता भएका उहाँ एकदम दिव्य पुरुष हुनुहुन्छ।
हजुर,
र शङकराचार्य पछाडि हाम्रा समाजमा जगतगुरु हुनेछन्। शङकराचार्य भक्तजनहरू नेपालमा छैनन्। अब नेपालमा जगतगुरुहरू छन्, तर उहाँहरू शास्त्रीय गुरु या मानार्थ मात्रै छन्। जगतगुरु भनेको जगतको गणेश भगवान सहित 33 कोटी भगवानको साक्षात्कार भएको हुनुपर्छ। यसको मतलब हो कि हाम्रो समाजको चार वेद धर्मको मुटु हो। यो वेदद्वारा हाम्रो धर्म सञ्चालित हुनेछ। यसबाट आएको ज्ञान जगतको मुटु हो। यो ज्ञानद्वारा जगत सञ्चालित हुन्छ। यसको लागि जगतगुरु त्यो मसँग यो परिधिभित्र म पर्दिनँ।
यो गुणहरू तपाईँमा चाहिँ छ
मैले त खालि सन्देश दिने हो, मलाई आएको सन्देश दिने हो। यी गुणमा म पर्दिनँ, यी गुणभन्दा बाहिर छु म। मैले काहीँ पनि आफ्नो यो पद हो भनेर उल्लेख गरेकै छैन।
भन्नाले अर्ती उपदेश चाहिँ दिँदै हिँड्नुहुन्छ होइन?
यो मैले पाएँ नि त, यो त मेरो अधिकार हो नि। यसमा कसैले होइन, पुगेन।
तर फलानु यो गलत, यो ढिस्कानो यो चाहिँ गलत भनेर भन्दैन त फेरि त्यो अलिकति धार्मिक आचरणभन्दा विशुद्ध कुरा र त्योदेखि बाहेक आएर नि गुरु, यो चाहिँ तपाईँले एउटा भजन रच्नु भएको रहेछ, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु त्रिशक्ति सिद्ध बाबा जगदीश हरे भनेर आफ्नै नामको चाहिँ गुणगान गाउनुभएको र यो पोस्टर, यो पोस्ट कार्डमा पनि पुरै आफ्नै मात्रै फोटोहरू राख्नुभएको छ।
होइन, कहाँनिर मैले, होइन, कहाँनिर मैले गल्ती भनेर सिद्ध बाबा
यसले त कता कता तपाईँलाई पनि त्यही बास्केटमा पो लगेर हालिन्छ कि भन्ने कुरा।
राम्रो। अब तपाईँले सोध्नुहोला भक्तजनहरू, आदरणीय भक्तजनहरू, यो पोस्टर चाहिँ कुनै भक्तहरूले चाहिँ नि यसलाई छापिदिए, मेरो भन्नु केही पनि थिएन। तर यसमा यो लेखिएको विशुद्ध शब्द के छ भन्दाखेरि यसमा केही जानकार व्यक्तिहरूले जसले समाजमा केही गल्ती हावा फैलाउनको लागि ऊ आफैले त्रिशक्ति सिद्ध बाबा आफै बनेर हिँड्न चाह्यो भने यो होइन। मान्नुहोला भक्तजनहरू, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, प्रभु त्रिशक्ति सिद्ध बाबा जय जगदीश हरे। प्रभु भनेको को हो? म होइन, मेरो नाम कुमार हो। कुमार त्रिशक्ति सिद्ध बाबा भनेको छैन भक्तजनहरू। प्रभु भनेको उनै भगवान हुन्। त्रिशक्ति भनेको ब्रह्मा विष्णु महेश्वर, सिद्ध बाबा भनेका भोले बाबा। भोले बाबा, बाबा भनेको मनुष्य भन्ने वचन भने भोले बाबा त मनुष्य होइन नि, त्यहाँ पनि बाबा भनिएको छ। भने प्रभु भने भनिसाथै यहाँ गुरु पनि भनिएको छैन, गुरु त्रिशक्ति सिद्ध बाबा भनिएको छैन, यहाँ कुमार त्रिशक्ति सिद्ध बाबा पनि भनिएको छैन। यो विशुद्ध प्रभुलाई त्रिशक्ति सिद्ध बाबा ब्रह्मा विष्णु महेश्वरलाई आराधना गरेको आरती हो। यसमा गलत नसम्झिनु होला। कसैलाई छलफल गर्नु छ भने मसँग आउनुहोला। यो यहाँ फोटो राख्नु चाहिँ भक्तजनहरूले राखिदिए, तर यो यसमा कहीँ पनि छैन, फरक केही पनि छैन। यो भगवानको आरती हो। त्रिशक्ति भनेको ब्रह्मा विष्णु महेश्वर हो। म आफै, मेरो नाम त यहाँ कुमार पनि छैन, मेरो नाम यहाँ गुरु पनि छैन।
त्यही त, आफूले चाहिँ विरोध गर्न नसक्ने अनि त्यसपछि भक्तहरूले गरे भनेर चाहिँ त्यो पनि भन्ने अलिक कता कता नमिले जस्तो पनि देख्दो रहेछ क्या गुरु।
शब्द जुन छ नि, शब्दमा प्रभु भनेको हामी मलाई भनिँदैन नि, ईश्वरलाई।
ठिक छ, प्रभु भनेको एकदमै यो अब यो शुद्धिकरणको लागि चाहिँ अब जागरुक हुनुपर्ने को को त? आफै जागरुक हुने कि नहुने?
प्रत्येक तपाईँ हिन्दूका सम्पूर्ण परिवारहरू, जस्तो आज मैले यो दिएँ, यसमा हिन्दूहरूले विरोध गर्नुपर्ने अर्थै छैन। यसमा तपाईँले घर घरका हामी हिन्दूहरूले हाम्रा अब आउने पिँढीहरूलाई कसरी अन्धकारबाट यी हाम्रो समाजलाई चाहिँ विकृतिहरूलाई, विसङ्गतिहरूलाई उजागर गरेर हाम्रा पुस्ताहरूलाई सचेत गराउने।
उनीहरूले धर्म बुझ्दै बुझेनन्, हिन्दू धर्म बुझ्दै बुझेनन्, बुझाउनै सकेन, धर्मभीरुहरू आफैले पनि बुझाउन सकेनन्।
बुझेनन्, बुझाउन सकिएन, बुझाउन सकिएन। गुरु बनेर आफू गुरु बन्नको लागि मेची महाकालीको झन्डा घुमाए, स्वामी महाराज लेखे, तर यी गुणहरू उहाँसँग छ कि छैन? अब भक्तजनहरू, धार्मिक शुद्धताको लागि शुद्धिकरण अभियानले चाहिँ के गर्छ त भन्दाखेरि गुरुहरू र साधु सन्तको पदावधिको यी आकार प्रकार गुण मैले बताइदिएँ। यसभित्र रहनु भएकालाई मेरो एकदमै वेद आचरण सम्मत नमन। यहाँभन्दा बाहिर रहनु भएकोसँग मेरो धार्मिक शुद्धिकरणको एउटा खण्डन, एउटा चाहिँ द्वन्द्व हुनेछ। के को लागि? धर्म बचाउनको लागि, धर्मलाई, जनहरूलाई सरल बाटो हिँडाउनको लागि। मैले
यो धर्म बचाउनको लागि तपाईँले चाहिँ अब के गर्नुहुन्छ त? एउटा किसिमको अभियान त चालिसक्नु भएको छ।
शुद्धिकरणको कुन सभा, शुद्धिकरणको पहिलो चरणको अभियान चालेँ, दोस्रो चरणको अभियान चलाउँछु। दोस्रो चरणको अभियानमा पनि बौद्धिक क्षेत्रका हाम्रा अध्यात्मक गुरुहरूलाई म अन्तर्क्रिया गर्नेछु र उहाँहरूको सही वचन छ म मान्नेछु र मेरा सही वचन छन् भने उहाँहरूले मान्नुपर्ने हुन्छ, किनभने धर्मभन्दा माथि कोही पनि छैन।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो।
सम्पूर्ण भक्तजनहरूलाई भगवान पशुपतिनाथको नमस्कार। त्रिशक्ति सिद्ध बाबा भनेको म होइन, त्रिशक्ति सिद्ध बाबाको म सेवक हो। कसैले अफवाह फैलाउँदैछन् भने प्रभु भनेको ईश्वर हुन्, त्रिशक्ति भनेको ब्रह्मा विष्णु महेश्वर हुन्, बाबा भनेको भोलेनाथ हुन्।
यो कस्तो पनि हुँदो रहेछ भने विभिन्न भगवान त एक छन्, निराकार छन् होइन, एक छन्, तर विभिन्न रूपबाट चाहिँ आफ्नो धर्मको प्रचार गर्दै हिँड्ने के। तपाईँले पनि सिद्ध बाबाको नामबाट चाहिँ गरिरहनु भएको छ होला, अथवा अरूले चाहिँ कुनै अरू बाबाहरूको नामबाट गरिरहनु भएको छ होइन।
गणेश पाइयो, त्यो त मान्नु एकछिनको लागि कसैले पशुपति इन्टरप्राइजेस राख्यो भने ऊ के पशुपति इन्टरप्राइजेस हुन सक्छ?
र
सक्दैन। राख्न त पायो नि त उसले। त्रिशक्ति सिद्ध बाबाको भजन त मैले गाउन पाएँ नि,
आफूले हेर्ने तरिका फरक, नजरिया फरक।
त्यही प्रश्न पारिदिन खोजेको मैले। त्रिशक्ति सिद्ध बाबा म होइन कि त्रिशक्ति सिद्ध भनेको ब्रह्मा विष्णु महेश्वरको रूप हो, त्यो रूपको सेवक हो म।
त्रिशक्ति सिद्ध बाबा भनेरै मान्नु पनि जरुरी भएन, उसले जसरी मानि आएको छ त्यही अनुसारले मान्दा पनि भइहाल्यो।
भएन त्यो त त्रिशक्ति सिद्ध बाबा भनेको त मेरो आध्यात्मिक केन्द्रको एउटा संस्था पो भयो त।
हजुर हस्, हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
पशुपतिनाथको शरण।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।